अमेरिका र इरानबीच 5 महिनाभन्दा लामो समयदेखि जारी युद्ध अन्त्य हुने संकेत नदेखिएका बेला इरानका तर्फबाट यो युद्ध 2029सम्म लम्बिने दावी गरिएको छ। इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC का वरिष्ठ जनरल मोहम्मद रजा नगदीले युद्ध सन् 2029 जनवरीसम्म लम्बिन सक्ने बताएका छन्। नगदीका अनुसार इरानले आफूलाई सुरक्षित राख्न र भविष्यमा कुनै पनि आक्रमण गर्न शत्रुलाई रोक्न यस्तो रणनीति अपनाउन सक्छ। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको वर्तमान कार्यकाल सकिने समय अर्थात् 20 जनवरी 2029सम्म युद्ध जारी राखेर अमेरिकालाई ठूलो क्षति पुर्याउन सकिने बताएका छन्। उनको यो भनाइलाई ट्रम्पको इरानले यसको मूल्य चुकाउनु पर्नेछ भन्ने चेतावनीको जवाफका रूपमा हेरिएको छ। अमेरिका र इरानबीच अन्तरिम सहमति तथा विभिन्न चरणमा वार्ता भए पनि तनाव भने कायमै छ। यसैबीच युद्धमा अमेरिकाले ठूलो संख्यामा ड्रोन गुमाएको रिपोर्ट पनि सार्वजनिक भएको छ। The Washington पोस्टले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै इरानसँगको युद्धमा अमेरिकाले कम्तीमा 45वटा MQ-9 reaper ड्रोन गुमाएको जनाएको छ। यो संख्या अमेरिकी रिपर ड्रोनको कुल बेडाको करिब 25% भएको र यसबाट अमेरिकी करदातालाई 1.3 अर्ब डलरभन्दा बढी क्षति भएको दावी गरिएको छ। अमेरिकी अधिकारीका अनुसार तीमध्ये केही ड्रोन इरानी आक्रमणबाट खसेका भए पनि केही सञ्चार सम्पर्क विच्छेद हुँदा दुर्घटनामा परेका थिए। यसैबीच जारी तनावका कारण सामरिक रूपमा अति संवेदनशील मानिने स्ट्रेट अफ हर्मुज हुँदै हुने जहाजको आवतजावत लगभग ठप्प भएको छ। अगस्त 14 सम्मको तथ्य हेर्दा अमेरिका इरान युद्ध तनाव 28 फेब्रुअरीदेखि करिब 5.5 महिना पुगेको छ। हर्मुज जलडमरू मध्यमा इरानले आवागमन कडाई गरेपछि अमेरिका इरान बीच समुद्री नाकाबन्दी र सैन्य झडप जारी छन्। युद्धअघि दैनिक करिब 130-140 जहाज पार हुने हर्मुजमा अहिले केही दिन 8-9वटा मात्र देखिएका छन्। यसको प्रभाव भने विश्वभर परिरहेको छ। अमेरिकाले नाकाबन्दी लगाएको र इरानले यो नाका ठप्प पारिरहेको दावी गरिरहेका बेला विश्व बजारलाई ऊर्जा आपूर्ति गर्ने यो महत्त्वपूर्ण समुद्री मार्गमाथि वास्तविक नियन्त्रण कसको छ भन्ने विषयमा वासिङटन र तेहरान बीचको द्वन्द्व उत्कर्षमा पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुजमाथि अमेरिकाको पूर्ण नियन्त्रण रहेको दावी बारम्बार गर्दै आएका छन्। साउदी अरब, इराक तथा संयुक्त अरब एमिरेट्स जस्ता प्रमुख खाडी राष्ट्रबाट विश्व बजारमा पेट्रोलियम पदार्थ पुर्याउने यस मार्गमा अमेरिकी नौसेनाले पूर्ण रूपमा नियन्त्रण कायम गरेको उनको भनाइ छ। हालै उनले दिएको अभिव्यक्तितर्फ संकेत गर्दै अमेरिकी नौसेनाले स्ट्रेट अफ हर्मुज क्षेत्रमा रहेका समुद्री बारुदी सुरुङ अर्थात् माइन्सहरू समेत पूर्ण रूपमा सफा गरिसकेको दावी समेत गरे। तर इरानले यो मार्ग खुलाउनका लागि अमेरिकाले आफ्नो कडा शर्तहरू पूरा गर्नुपर्ने अडान राख्दै आएको छ। अन्तर्राष्ट्रिय सुरक्षा विज्ञहरूका अनुसार वर्तमान धरातलीय अवस्था राष्ट्रपति ट्रम्पले दावी गरे भन्दा निकै भिन्न छ र यो मार्गमा कुनै एक पक्षको मात्र एकलौटी एवं पूर्ण नियन्त्रण छैन। दुवै पक्ष आफ्नो अडानमा अडिग रहेका कारण यो क्षेत्र गम्भीर रणमैदानमा परिणत भएको छ। इरानमाथि अमेरिकाले लगाएको कडा समुद्री नाकाबन्दी हालसम्म पनि कायम नै छ। यस नीतिका अन्तर्गत इरानी बन्दरगाहमा प्रवेश गर्ने वा त्यहाँबाट बाहिरिने सम्पूर्ण व्यावसायिक जहाजलाई रोक्ने गरिएको छ, जसले इरानको वैदेशिक व्यापार, कुल ग्राहस्थ उत्पादन र राष्ट्रिय आम्दानीमा गम्भीर असर पारेको छ। फारसको खाडी हुँदै अन्य गैर इरानी गन्तव्यतर्फ जाने केही जहाजहरू मात्रै मुस्किलले सञ्चालनमा रहेका छन्। अमेरिकी प्रशान्त कमानको संयुक्त गुप्तचर केन्द्रका पूर्व निर्देशक कार्ल शुटरका अनुसार अधिकांश अन्तर्राष्ट्रिय व्यापारिक जहाज सञ्चालक कम्पनीहरू अमेरिकी सेनाले स्ट्रेट अफ हर्मुज हुँदै सुरक्षित र निर्बाध आवतजावत सुनिश्चित गर्न सक्छ भन्नेमा विश्वस्त हुन सकेका छैनन्। यसले गर्दा अन्तर्राष्ट्रिय व्यापारिक आपूर्ति श्रृङ्खलामा ठूलो अवरोध सृजना भएको छ। जहाज सञ्चालक कम्पनीहरूको यो आशंका पूर्ण रूपमा निराधार भने छैन। अबुधाबी नेसनल आयल कम्पनीले दिएको जानकारी अनुसार गत साता मात्रै उसका कम्तीमा 4वटा व्यावसायिक जहाज स्ट्रेट अफ हर्मुज क्षेत्रमा ड्रोन तथा क्षेप्यास्त्र आक्रमणको शिकार भएका थिए। यस्ता घातक आक्रमणहरूका कारण विश्वभरका जहाजहरूको सागरीय बीमा लागत अत्याधिक मात्रामा बढेको छ। युद्धको निरन्तरतासँगै जोखिम दिन प्रतिदिन बढ्दै जाँदा धेरै ठूला कम्पनीहरू आफ्ना जहाजहरूलाई यो सामरिक मार्गबाट सञ्चालन गर्न हिचकिचाइरहेका छन्। बीमा कम्पनीहरूले यस क्षेत्रलाई उच्च जोखिम क्षेत्र घोषणा गरेपछि कार्गो ढुवानीका खर्च धानी नसक्नु गरी बढेको छ। बेलायतको समुद्री व्यापार सञ्चालन निकाय UKMTOले सार्वजनिक गरेको विवरण अनुसार इरानसँगको द्वन्द्वको सुरुवात भए यता स्ट्रेट अफ हर्मुज तथा त्यसका दुवैतर्फ रहेका फारसको खाडी र ओमानको खाडीमा जहाजमाथि क्षति पुगेका कम्तीमा 54वटा घटनाहरू दर्ता भएका छन्। यस अवधिमा 3वटा ठूला जहाजहरू पूर्ण रूपमा नष्ट भएका छन् भने 13वटा घटनामा जहाजहरू मुस्किलले ठूलो दुर्घटनाबाट जोगिएका छन्।
यद्यपि क्षतिको पूर्ण र स्वतन्त्र अन्तिम तथ्याङ्क अझै पनि छैन। अन्तर्राष्ट्रिय समुद्री संगठनका अनुसार मार्च 1 देखि अगस्तसम्म खाडी हर्मुज र ओमानको खाडीमा 65वटा व्यावसायिक जहाजमाथि आक्रमण भएका छन् र कम्तीमा 17 जना समुद्री कामदारको मृत्यु भएको छ। हर्मुजमै डुबेका जहाजको संख्या भने धेरै स्रोतले एउटै बताउँदैनन्। पुष्टि भएको घटनामा मुसाफज 2 नामको टग बोट डुबेको र चालक दलका 4 जनाको मृत्यु भएको रिपोर्ट छ। अन्य थुप्रै ट्याङ्कर कार्गो जहाजमा आगलागी क्षति वा चालक दलले जहाज छाड्नु परेको छ। इरानसँग प्रत्यक्ष सैन्य आक्रमण बाहेक पनि आधुनिक ड्रोनहरू उडाएर जहाजहरूको निगरानी गर्ने र लक्षित रूपमा व्यावसायिक जलायनहरूलाई अवरोध पुर्याउने क्षमता रहेको छ। युकेएमटीओले हालै जारी गरेको एक उच्च सतर्कता सूचनामा यस प्रकारका सम्भावित गतिविधिहरूप्रति विशेष सचेत गराएको छ। तेहरानले समुद्रभित्र बारुदी सुरुङ अर्थात् माइन्सको प्रयोग गर्ने तथा साना र द्रुत गतिकै डुङ्गा मार्फत व्यावसायिक जहाजहरूलाई बाधा पुर्याउने वा तर्साउने क्षमता राख्छ। अमेरिकी सेनाको बलियो उपस्थिति रहे पनि स्ट्रेट अफ हर्मुजलाई पूर्ण रूपमा सुरक्षित राख्न संयुक्त राज्य अमेरिकाका लागि यो एक ठूलो चुनौती बनेको भू राजनैतिक विश्लेषकहरूको ठहर छ। इरानको यो असीमित प्रतिरोधी क्षमताले गर्दा अमेरिकाले चाहेर पनि सहजै यो क्षेत्रलाई सुरक्षित बनाउन सकिरहेको छैन। पूर्वी अमेरिकी सैन्य अधिकारी सुटरका अनुसार जबसम्म कुनै पनि व्यावसायिक जहाजले ढुक्कसँग सुरक्षित रूपमा स्ट्रेट अफ हर्मुज पार गर्न सकिने भरपर्दो वातावरण बन्दैन, तबसम्म कुनै पनि पक्षले यसमाथि पूर्ण नियन्त्रण रहेको दावी गर्नुको कुनै अर्थ रहँदैन। एकातिर अमेरिकासँग विशाल सैन्य शक्ति र इरानमाथि कडा समुद्री नाकाबन्दी लगाउन सक्ने क्षमता छ भने अर्कोतर्फ इरानसँग सीमित साधन स्रोतका बावजुद पनि समुद्री सुरुङ बिछ्याउने, साना डुङ्गा मार्फत बाधा पुर्याउने क्षमता र बलियो राजनैतिक इच्छा शक्ति छ। यही कारणले गर्दा हालसम्म कुनै पनि पक्षले स्ट्रेट अफ हर्मुजमाथि पूर्ण र निर्विवाद नियन्त्रण कायम गर्न सकेका छैनन्। सामान्य अवस्थामा विश्वभर खपत हुने कुल इन्धनको करिब 20% तेल यही स्ट्रेट अफ हर्मुजको मार्ग भएर ओसारपसार हुने गर्दछ। यसका अतिरिक्त विश्वका केही प्रमुख अर्थतन्त्रहरूका लागि नभई नहुने प्राकृतिक ग्यासको अझ ठूलो हिस्सा पनि यही समुद्री मार्गबाट विश्व बजारमा पुग्ने गरेको छ। यसैकारण यो महत्त्वपूर्ण जलमार्ग लामो समयसम्म अवरुद्ध रहनु भनेको विश्वव्यापी तेल तथा ग्यास आपूर्ति प्रणालीमा चर्को दबाव सृजना हुनु हो। यस्तै इन्धनको सञ्चित भण्डार घट्ने र विश्वभर ऊर्जाको मूल्य अनियन्त्रित रूपमा महँगो हुने गम्भीर जोखिम पैदा गरेको छ। यसले गर्दा स्ट्रेट अफ हर्मुजको नियन्त्रणको यो विवाद केवल अमेरिका र इरान बीचको द्वन्द्वमा सीमित नरही समग्र विश्व अर्थतन्त्रको चालसँग प्रत्यक्ष जोडिएको एक जटिल विषय बनेको छ। यसैबीच इरानसँगको जारी युद्धको सन्दर्भमा अमेरिकाले स्ट्रेट अफ हर्मुजमा लागू गरेको कडा समुद्री नाकाबन्दी आगामी दिनहरूमा पनि अनिश्चितकालसम्म निरन्तर जारी रहन सक्ने संकेत अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले दिएका छन्। यो अनिश्चितताले आगामी दिनमा विश्व अर्थतन्त्रलाई अझ ठूलो मन्दीतर्फ ढकेल्न सक्ने चेतावनी अर्थशास्त्रीहरूले दिएका छन्।